Okay. Okay. All of you, good evening. यो मेरो पुस गरिदिँदा हुन्थ्यो क्या, यो उता। ल। Okay. Okay, all of you, good evening, all of you. How are you? सबै सन्चै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ नि? ठिक छ, okay. Okay, so once again budget तर्जुमा प्रक्रिया बनाउनु। Okay. All right, so whatever. I am fine, I am fine. Okay, I am good, too good. Feeling asleep. पुरै निद्रा लागे जस्तो भइरहेछ। ओके, थोरै त्यस्तै छ। ल, के को क्लास हो? Okay, we are now at me too sir, economic administration. ल, हिजो हामीले सङ्घ र प्रदेशको पढ्यौँ है साथीहरू। ल, अब धेरै सर बिस्तारै लेख्नु। ओके, ल म बिस्तारै लेख्छु। हिजो हामीले प्रदेश र सङ्घ पढ्यौँ, स्थानीय तहको तपाईँहरू लेख्नु होला। आज खाताका प्रकारहरू। ल, आजको नयाँ टपिक। ग्रुपमा जोइन गर्नु के लेख्छ यिनीहरू? ओके, बजेट चक्र। ओके, बजेट चक्र। ल ल, बजेट चक्र पढौँ। ल, के हो त यो बजेट चक्र भनेको के हो? सर, बजेट प्रोसेसमा नेपालमा दुवै हुन्छ कि? बजेट प्रोसेस नेपालमा दुवै हुन्छ कि के? दुवै हुन्छ भने बुझिनँ मैले। यो सन्देश क्लियर लेख्नुहोस् त। दुवै हुन्छ भनेको के? हेर्नुहोस्, नेपालमा तीन प्रकारका प्रकार पनि पढ्नुपर्छ र सर? छैन, त्यस्तो प्रकार छैन। प्रकार पढ्नुपर्ने प्रकार छन् त्यो नाफा घाटा, सन्तुलित बजेट होइन, लाइन आइटम बजेट होइन, जिरो बजेट होइन, धेरै बजेट छन्। बजेटका प्रकारहरू चालु पुँजीगत बजेट, वित्तीय बजेट, साधारण विकास बजेट, धेरै छन् बजेट, कार्यमूलक बजेट, धेरै छन् बजेटहरू। ओके, ल, त्यो धेरै छन्, त्यो पढ्नु पर्दैन तपाईँहरूले। I mean top down र बटम, ए अँ, यस यस यस, दुवै हुन्छ, दुवै हुन्छ। ल, नेपालमा नेपालको संविधानले क्लियर गरिदिएको छ है, top down approach, bottom up approach. हाम्रो जो बजेटिङ सिस्टम छ, बजेटिङ सिस्टममा जो बजेट प्रिपरेसन हुन्छ, एट that time हामीले टप डाउन एप्रोच पनि प्रयोग गर्छौँ, बटम अप एप्रोच पनि प्रयोग गर्छौँ। भन्नुको मतलब हिजो जो हामीले पढेका छौँ, अथवा कमेन्ट टाइम छैन तपाईँहरूसँग, इक्जामहरू धेरै नजिक छ, अन्नेसेसरी किन पढ्नुहुन्छ? ल, खर्दा नासुमा पढाउँला त्यो प्रकारहरू यहाँ आउँदैन होला, छैन यहाँ त्यस्तो साह्रो। ल हेर्नु, आउँछ भने मेरो रिकर्डेड भिडियो लेख्नु होला। ल ल, लेख्नुहोस्, सन्तुलित बजेट, घाटा बजेट, नाफा बजेट, अनि कार्यक्रम budget, line item budget, zero budget होइन, त्यो बजेटहरू लेखिदिनु होला। चालु बजेट, पुँजीगत वित्तीय, चालु बजेट, पुँजी बजेट, वित्तीय बजेट, साधारण बजेट, विकास बजेट, लैङ्गिक उत्तरदायी बजेट, सामाजिक न्याय बजेट, सामाजिक सुरक्षा बजेट, यो सबै बजेटहरू लेखिदिनु होला। ल, हुन्छ त्यो टप डाउन एप्रोच पनि छ, बटम अप एप्रोच। अब कमेन्ट होइन, काम आफ्नो कपीमा ध्यान दिउँ त, कान मात्र मलाई सुन्ने काम मात्र गर, मेरो कपीमा अब आफ्नो पेन युज गर कपीमा। ल ल हेर्नु, नेपालमा टप डाउन एप्रोच पनि प्रयोग हुन्छ, बटम अप एप्रोच पनि प्रयोग हुन्छ। कसरी हुन्छ भने टप डाउन एप्रोच भनेको इकोनोमिक फ्रेमवर्क, म्याक्रो इकोनोमिक फ्रेमवर्कबाट त्यो कार्यालयलाई मार्गदर्शन गर्नुसम्म टप डाउन एप्रोच हो साथीहरू। अनि त्यो कार्यालयबाट बजेट प्रस्तावबाट लगेर माथि जानुसम्म त्यो बटम अप एप्रोच प्रयोग गरिन्छ है साथीहरू। ल, त्यो मैले भनिदिएँ। ल ल, आज बजेट साइकल पढौँ। बजेट साइकल भनेको बजेटमा कसरी बजेट हाम्रो कसरी तयारी हुन्छ, कहाँबाट के के हुन्छ, बजेट साइकल भनेको के हो? ल ल, लेख ल। बजेट साइकल, बजेट चक्रलाई निम्न बमोजिम उल्लेख निम्न बमोजिम उल्लेख गरिन्छ, गर्न सकिन्छ। No more comments please, no more comments, write down, pen use गर आफ्नो। ल बजेट साइकलमा जाउँ। बजेटलाई निम्न बमोजिम उल्लेख गरिन्छ, यसरी लेख्नु होला। ल सुरु गरौँ। पहिले बजेटको के हुन्छ? अनुमान हुन्छ। बजेटको अनुमान हुन्छ, बजेटको अनुमान हुन्छ, अनुमान गरिन्छ कहिले पनि बजेट साइकलमा। त्यो पछि बजेटलाई स्वीकृत गरिन्छ। यो पोइन्टहरू लेखिदिनु होला। बजेटलाई स्वीकृत गरिन्छ, के गरिन्छ? स्वीकृत गरिन्छ। स्वीकृत गरेपछि के गरिन्छ? बजेटलाई कार्यान्वयन गरिन्छ, कार्यान्वयन गरिन्छ। कार्यान्वयन गरेपछि के गरिन्छ? बजेटलाई, बजेटको लेखा राखिन्छ, लेखा राखिन्छ। लेखा राखेपछि के गरिन्छ? लेखाको लेखा परीक्षण गरिन्छ, लेखा परीक्षण गरिन्छ, लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण गरेपछि के गरिन्छ? लेखा परीक्षण गरेपछि के गरिन्छ? अनुगमन मूल्याङ्कन गरिन्छ, अनुगमन मूल्याङ्कन गरिन्छ, मूल्याङ्कन गरिन्छ, मूल्याङ्कन गरिन्छ। अथवा त्यो बजेटको त्यो लेखा परीक्षणको मूल्याङ्कन गरिन्छ। लास्टमा पृष्ठपोषण दिइन्छ, ल पोषण गरिन्छ। ल होइन, हिजो पढे जस्तै कसरी होला? कस्तो क्वेसन गर्नुहुन्छ तपाईँहरू? एउटा कुरा के क्लियर गर्नुहोस् भने तपाईँहरूले पढ्नु छ जे म्याटर हामीहरू दिइरहेका छौँ, स्पेसली मलाई धेरै तलमाथिका कुरा गर्न आउँदैन। म फ्याक्ट भन्छु, रिजल्ट बेसिस भन्छु। जे कुरा म लेखाइरहेको छु त्यो कुरा लेख्नुहोस्, रट्नुहोस्, विकल्प छैन। यो बजेट साइकल हो। हिजोको बजेट तर्जुमाको प्रक्रिया थियो, फरक हो। हिजोको संवैधानिक प्रोसेस थियो, त्यो कार्यपालिकाको प्रोसेस थियो। कार्यपालिकाले बजेट बनाएर व्यवस्थापिकामा प्रस्तुत गरिएको थियो। आज व्यवस्थापिकाबाट बजेट पारित भइसकेपछि कार्यान्वयनको चरणको कुरा हो। रट्ने विकल्प छैन। कतिखेर रट्ने, कतिखेर बुझ्ने, त्यो बाहेक अरू विकल्प छैन। कसरी पढ्ने भन्ने कुरा। ल हेर्नुहोस्, हेर्नुहोस्, अब सुन्नुहोस्। हिजो कहाँनिर सकिया थियौँ हामीले? जेठ 15 दिन सकिया थियौँ नि, त्यो जेठ 15 दिन सकिया थियो नि, त्यहाँबाट सुरु गर्नुहोस्। जेठ 15मा बजेट स्वीकृत हुन्छ, हेर त्यो बजेट फेरि कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन बजेट भएको बजेटको लेखा राखिन्छ, लेखाको लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण गरेपछि त्यो लेखा परीक्षणमा के कस्तो कमी कमजोरीहरू छ, के कस्तो त्यसको प्रतिफल भयो, उपलब्धि कस्तो प्राप्त भयो, त्यसको प्रभाव कस्तो भयो भने अनुगमन मूल्याङ्कन गरिन्छ र पृष्ठपोषण गरिन्छ। ल एक एक लाइन लेख्नुहोस् त। ल ल सुरु गरेँ मैले बजेटको अनुमान। ल बजेटको अनुमानबाट सुरु गरेँ मैले एक नम्बर। ल ल लेख्नुहोस्। बजेटको अनुमानबाट सुरु गरेँ। एक एक लाइन धेरै लेख्नु पर्दैन। यो आय व्ययको अनुमानको चरण हो, अनुमानको चरण हो, चरण हो। ल लेख्नुहोस्, यो आय व्ययको अनुमानको चरण हो। यसमा सरकारलाई कति रकम चाहिन्छ र सरकारको आय कति छ, आय कति छ भनी अनुमान गरिन्छ, अनुमान गरिन्छ। ल यति लेखिदिनुहोस् त एक नम्बरमा बजेट अनुमानको चरणमा। ए यहाँबाट यहाँ गयो, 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 फेरि घुमेर यहाँबाट यहाँ गयो। साइकल के मैले गोलो बनाएन भनेर मात्र साइकल त भएन भने अब भएर भन्दै हुनुहुन्छ के हो? साइकल भनेको यही हो के गोलो बनाएपछि मात्र साइकल हुन्छ? ल बजेट अनुमानको चरण यो लेख्नुहोस्, कमेन्ट भन्दा पनि यो लेख्नुहोस्। ल एक नम्बर बजेट अनुमानको चरणमा लेख्नुहोस्। ल यो लेख्नु भयो होला। हेर्नुहोस्, म तपाईँको लागि एक घन्टामा एकै पोइन्टमा वेट गर्न तयार छु साथीहरू, तर बिना मतलब कमेन्ट गरेर टाइम पास गर्यो भने म त धेरै वेट गर्न सक्दिनँ। काम गर्नुहोस्, यो लेख्नुहोस्। ल बजेट अनुमानको चरण, बजेट अनुमान के हुन्छ? यो आय व्ययको अनुमानको चरण हो, यो लेख्नु। ल यसमा सरकारलाई कति रकम चाहिन्छ अथवा सरकारलाई खर्च गर्नुको लागि कति रकम आवश्यक पर्छ र सरकारको आय कति छ भनी अनुमान गरिन्छ। ल दुई नम्बरमा जाउँ। इक्जाममा 1 नम्बर 2 नम्बर नहाल्नु होला है। दुई नम्बरमा बजेट स्वीकृत, बजेट स्वीकृत। ल बजेट स्वीकृत गर्ने। अब यो चरण कार्यपालिकाले व्यवस्थापिकामा, कार्यपालिकाले व्यवस्थापिकामा यो चरण लेख्नु यहाँ। यो चरण कार्यपालिकाले व्यवस्थापिकामा बजेट प्रस्तुत गरेपछि छलफलद्वारा छलफल गरी बजेट खर्च गर्न दिने अख्तियारीको चरण हो। के को चरण हो? अख्तियारीको चरण हो। ल यो लेख्नुहोस्। यो चरण भनेको बजेट अब बनिसक्यो, अब तपाईँ खर्च गर्नुहोस् भनेर व्यवस्थापिकाले, नेपालको सांसदहरूले, जो नेपालको ऊ हाम्रो बानेश्वरमा जो सांसद भवन छ, त्यो सांसद भवनमा बस्ने सांसदहरूले जब अर्थमन्त्रीले जेठ 15 गतेको दिन बजेट प्रस्तुत गर्छ, त्यो बजेट प्रस्तुत गरेपछि त्यहाँ लामो छलफल हुन्छ। त्यो छलफलपछि तिनीहरूले त्यहाँको सांसदले बहुमतबाट पारित गर्छ बजेटलाई, त्यो बजेटलाई पारित गर्छ। त्यो बजेट पारित गर्नु भनेको बजेट स्वीकृत गर्नु हो। ल यो बजेट पारित गर्नु अथवा बजेट स्वीकृत गर्नु भनेको अब सरकारलाई तपाईँ यो बजेट खर्च गर्न सक्नुहुन्छ भनी दिने आदेश हो, दिने अधिकार हो। जबसम्म व्यवस्थापिकाले बजेटलाई स्वीकृत गर्दैन तबसम्म, जबसम्म व्यवस्थापिकाले बजेटलाई स्वीकृत गर्दैन तबसम्म कार्यपालिकाले, भन्नुको मतलब नेपाल सरकारले बजेटलाई खर्च गर्न सक्दैन। त्यही भएर यो भनेको बजेट स्वीकृतको चरण हो, बजेट अख्तियारीको चरण हो, बजेट खर्च गर्न पाउने अधिकारको चरण हो। यही चरणपछि सरकारले बजेट खर्च गर्न पाउँछ। ल अगाडि जाउँ 3 नम्बरमा, 3 नम्बरमा जाउँ। ल यो पछि के थियो? बजेट स्वीकृत पछि बजेट कार्यान्वयनको चरण, बजेट कार्यान्वयन। ल बजेट कार्यान्वयन 3 नम्बरमा बजेट कार्यान्वयन के लेख्छ? Budgetary control. ल यो लेख्नु, मैले बुझेँ नि लास्टको च्याप्टर के के लेखेको। ल बजेट कार्यान्वयनको चरण, पहिलो चरण अनुमानको, फेरि बजेट स्वीकृतिको, बजेट कार्यान्वयनको। यो चरणमा ल लेख्नुहोस्, यो चरणमा शीर्षकहरूमा विनियोजन भएको रकम कार्यपालिकाले, केले? कार्यपालिकाले, कार्यपालिका भनेको नेपालको मन्त्री परिषद, कार्यपालिकाले खर्च गर्छ, खर्च गर्छ। जो जुन उद्देश्यको लागि, जुन उद्देश्यको लागि, जो जुन उद्देश्यको लागि, जो जुन उद्देश्यको लागि बजेट विनियोजन भएको हो, बजेट विनियोजन भएको हो, विनियोजन भएको हो, विनियोजन भएको हो, त्यो उद्देश्य प्राप्त गर्न प्रयत्न गरिन्छ, प्रयत्न गरिन्छ। ल ल हेर्नुस्, यो बजेट कार्यान्वयनको चरण भनेको सपोज नेपाल सरकार अहिले के बनाइरहेको छ? तराई पहाड द्रुत मार्ग बनाइरहेको छ। जेठ 15 गते तराई मधेस द्रुत मार्गको लागि 1 अर्ब रुपियाँ छुट्याएको थियो भने त्यो छुट्याएको रुपियाँ जब व्यवस्थापिकाले स्वीकृत गर्छ त्यो पछि अब यो वर्षको लागि जुन 1 अरब रुपियाँ तराई पहाड यो द्रुत मार्ग हाम्रो यो फास्ट ट्र्याकको लागि छुट्टिएको छ, त्यो फास्ट ट्र्याकको लागि 1 अर्ब रुपियाँ खर्च गर्छ अथवा त्योमा कार्यान्वयन गर्छ, त्यो बजेटलाई युज गर्छ। त्यो बजेट युज गरेपछि त्यो उद्देश्य के हो त? तराई मधेस यो तराई पहाड जो हाम्रो फास्ट ट्र्याक छ, यो फास्ट ट्र्याक बनाउने जो 72.5 किलोमिटर छ यो बनाउने, जो नेपाली सेनाको अन्डरमा अहिले अनगोइङ कन्स्ट्रक्सन छ, राष्ट्रिय महत्त्वको योजना हो, यो बनाउने कामलाई नै भनिन्छ बजेटको कार्यान्वयन गर्ने। ल यस्तै अरू पनि योजनाहरू होलान्। बजेटरी कन्ट्रोल भनेको के हो? बजेटरी कन्ट्रोल भनेको बजेटमाथि गर्ने कन्ट्रोल, मतलब बजेटलाई कसरी नियन्त्रण गर्ने त, कुन कुन ऐन नियमहरूको आधारमा बजेट खर्च गर्ने, त्यो ऐन नियमहरू पुख्ता छ कि छैन त्यसको बारेमा बुझ्ने, अथवा अर्को सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने जो हाम्रो बजेट छ त्यो बजेटलाई प्रचलित नीति नियमहरूको आधारमा रहेर गरिने खर्चलाई बजेट कन्ट्रोल भनिन्छ। अर्को शब्द भन्यो भने बजेट कन्ट्रोल गर्नुको लागि नेपालमा बजेट खाता बनाइन्छ, जो अब हामीहरू पढ्नेछौँ, जो मलेपा फारम नम्बर 208मा उल्लेखित गरिएको छ बजेट खाता। मलेपा फारम नम्बर 209मा ब्याङ्क नगदी किताब उल्लेख गरिएको छ। मलेपा फारम नम्बर 210मा हाम्रो खर्चको फाटवारी, मलेपा फारम नम्बर 203मा हाम्रो ब्याङ्क भाउचरको, यो हाम्रो गौसरा भाउचरको कुराहरू छ। यी इक्विपमेन्टहरूले बजेटलाई कन्ट्रोल गर्छ। यो पढौँला। ल यो अहिले साइकलमा जाऊँ। बजेट कन्ट्रोल भनेको नीति नियमभित्र रहेर खर्च गर्ने कामलाई, अथवा बजेट कन्ट्रोल भनेको जति विनियोजन भएको छ त्यति नै निकासा गर्ने, विनियोजन भएको भन्दा बढी निकासा गर्न नपाउने। अर्को भन्यो भने बजेटमा अनावश्यक रकमान्तर गर्ने नगर्ने, ट्रान्सफर गर्ने काम नगर्ने, यी सबैको ओभरअल समिसनलाई समरीलाई भनिन्छ बजेट कन्ट्रोल भनिन्छ। किनकि बजेट खर्च गर्दै गर्दाखेरि कुनै निश्चित नीति नियम अनुसार खर्च गर्नुपर्छ भन्ने मान्यता बोकेको हुन्छ, त्यसैलाई भनिन्छ बजेट कन्ट्रोल भनिन्छ। यो हामी बजेट खातामा पढ्नेछौँ यो पछि, जो मलेपा फारम नम्बर 208सँग सम्बन्धित छ। ल यता हो, ल 4 नम्बर पोइन्टमा जाउँ। ल 4 नम्बर पोइन्टमा के थियो? लेखा राख्ने, लेखा राख्ने। 4 नम्बर पोइन्टमा थियो लेखा राख्ने। बजेट साइकलको 4 नम्बर पोइन्टमा थियो लेखा राख्ने। ल लेखा राख्ने यो चरणमा, ल लेखौँ लेखौँ, यहाँ ध्यान दिउँ। यो चरणमा खर्च भएको बजेटको हिसाब किताब राखिन्छ। के राखिन्छ? हिसाब किताब राखिन्छ, किताब राखिन्छ, राखिन्छ। खर्च भएको बजेटको हिसाब किताब राखिन्छ। यो चरणमा खर्च भएको बजेटको हिसाब किताब राखिन्छ। यस्तो हिसाब किताब अथवा यस्तो लेखा महालेखा परीक्षकको कार्यालयले तोकेको ढाँचामा हुनुपर्छ, तोकेको ढाँचामा हुनुपर्छ, तोकेको ढाँचामा हुनुपर्छ, ढाँचामा हुनुपर्छ, सरी है, ढाँचामा हुनुपर्छ, हुनुपर्छ। यदि महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राखिएको छैन भने त्यस्तो लेखालाई अनियमित भएको लेखा भनिन्छ र त्यस्तो लेखालाई महालेखा परीक्षकले लेखा परीक्षण गर्ने क्रममा बेरुजु देखाइदिन्छ। त्यो बेरुजु देखाएपछि भोलिको दिनमा त्यस्तो लेखा राख्ने कर्मचारीलाई अथवा प्रमुखलाई अथवा लेखा उत्तरदायी अधिकृतलाई विभागीय कारवाही हुन सक्छ। त्यही भएर लेखा राख्ने क्रममा महालेखा परीक्षकले जुन लेखा, जुन ढाँचा प्रिस्क्राइब गरिएको छ, मार्गदर्शन गरेको छ, त्यही लेखालाई त्यही ढाँचामा मात्रै राख्नुपर्छ। आफ्नो मनमर्जी गर्नु पाइँदैन। तोकिएका नीति नियम अनुसारकै ढाँचामा लेखा राख्नुपर्छ भन्ने मान्यता बोक्छ यो चरणले। ल, सुन्ने कुरामा बिलिभ गर्नु, सुन्ने कुरामा, सुनाइमा बिलिभ गर्नुहोस्। ल, अगाडि जाउँ। पाँचौँ चरणमा के छ? लेखा परीक्षण गर्ने, लेखा परीक्षण, लेखा परीक्षण गर्ने, लेखा परीक्षण गर्ने। ल, पाँचौँ चरणमा के थियो? लेखा परीक्षण गर्ने। ल लेख, लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण कोले निकाले? कोले निकाले गर्छ, गर्छ। ल, लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण, लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण कोले निकाले गर्छ? कोले निका कोष तथा लेखा नियन्त्रण कार्यालय, जुन प्रत्येक जिल्लामा रहेका हुन्छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय भनेको प्रत्येक संस्थाको लागि, प्रत्येक सङ्गठनको लागि बजेट निकासा गर्ने कार्यालयहरू हुन्। यी कार्यालयहरू महालेखा नियन्त्रक कार्यालयका, सुन्नु है, परीक्षक भनेन मैले, महालेखा नियन्त्रक कार्यालयका जिल्लामा रहेका प्रतिनिधिहरू हुन्। यी कार्यालयहरू नै हाम्रो देशको सञ्चित कोषको ढुकुटी बोक्ने कार्यालयहरू हुन्। यिनीहरूसँग नै सबै नगद रुपियाँ हुन्छ। प्रत्येक कार्यालयहरूको लागि बजेट निकासा गर्ने काम पनि यही कार्यालयहरूले गर्छ। ल, त्यसैले ल लेख, लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण कोले निकाले गर्छ? कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। अगाडि जाउँ, ल अगाडि जाउँ। ओके, अन्तिम लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, लेखा परीक्षण, अन्तिम लेखा परीक्षण महालेखा परीक्षक कार्यालयले, महालेखा परीक्षकले, महालेखा परीक्षकले गर्छ, ले गर्छ। अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। संविधानको धारा, संविधानको धारा, संविधानको धारा 241 बमोजिम, 241 को 1 बमोजिम, 1 बमोजिम, संविधानको धारा 241 को उपधारा 1 बमोजिम महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्छ कुनै पनि संस्थाहरूको। ल अगाडि जाउँ, अगाडि जाउँ। यस्तो लेखा परीक्षण, यस्तो लेखा परीक्षण, लेखा परीक्षण गर्दा, यस्तो लेखा परीक्षण गर्दा के केमा ध्यान दिनुपर्छ? ल लेख। ल सपोज let's say नियमिततामा, नियमिततामा, अर्को मितव्ययिता, मितव्ययितामा, अर्को प्रभावकारितामा, प्रभावकारितामा, अर्को औचित्यतामा, औचित्यतामा, तामा, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र एउटा अर्को पोइन्ट छ। ल के छ ल भनौँ त। ल कमेन्ट it. ल अब हेर्छु तपाईँलाई धेरै कमेन्ट गर्नुहुन्छ नि, यहाँनिर एउटा कमेन्ट गर। ल ल नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता र अर्को, अर्को ल पाँचवटा शब्द छ हामीसँग। नियमितता, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता।
त्यो पछि पाँचौँ पोइन्ट के हो? ओके, सपोज let's say, ल लेखौँ, ल कमेन्ट गरौँ, के हो ल? यो विशु के रे, विशुलाल, ओके ल भइगयो। कार्यदक्षता, प्रभावकारिता लेखिसकेँ त मैले, कार्यदक्षता ल अरू नलेख्नु, अरू जवाबदेहिता नलेख्नु, कार्यदक्षता मात्रै। कार्यदक्षतामा आधारित हुन्छन्, आधारित हुन्छ। ल यति लेखिदिनुहोस्। ल यस्तो लेखा परीक्षण गर्दा केमा आधारित हुन्छ यो लेखा परीक्षण? केलाई टेकिन्छ आधार? नियमितता, मितव्ययिता, मितव्ययिता, नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता, कार्यदक्षतामा आधारित हुन्छ। ल यति लेख्नुहोस्। अब यो भयो भने अब अगाडि जाउँ। 6 नम्बरमा अनुगमन मूल्याङ्कन, प्रतिवेदनको मूल्याङ्कन लेख। ल नयाँ टर्म लेखाइदिन्छु तपाईँलाई, प्रतिवेदनको मूल्याङ्कन, प्रतिवेदनको मूल्याङ्कन, प्रतिवेदनको मूल्याङ्कन। ल छैटौँ टर्म, प्रतिवेदनको मूल्याङ्कन गरिन्छ। प्रतिवेदन संविधानको धारा, संविधानको धारा, संविधानको धारा 294, 294 बमोजिम, संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकले, महालेखा परीक्षकले संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँछ। कसलाई बुझाउँछ? राष्ट्रपतिलाई बुझाइन्छ, बुझाउँछ, बुझाउँछ। ल संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँछ। संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकले लेखा परीक्षण राष्ट्रपतिलाई बुझाउँछ। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत, प्रधानमन्त्री मार्फत, प्रधानमन्त्री मार्फत कसलाई बुझाउँछ? सङ्घीय सांसदमा पठाउँछ। कहाँ पठाउँछ? सङ्घीय सांसदमा पठाउँछ, पठाउँछ, सङ्घीय सांसदमा पठाउँछ र सङ्घीय सांसदमा, सङ्घीय सांसदमा के हुन्छ? छलफल हुन्छ अथवा मूल्याङ्कन हुन्छ, छलफल हुन्छ। ल सङ्घीय सांसदमा छलफल हुन्छ प्रतिवेदनमाथि, सङ्घीय सांसदमा प्रतिवेदनमाथि छलफल हुन्छ। ल यति लेख्नुहोस्। ल के के लेख्छन्? Report, impartiality, secrecy, evidence, due care. Okay okay okay, ठिक छ। ल ल सङ्घीय सांसदमा छलफल हुन्छ। ल मूल्याङ्कन। यो पछि पृष्ठपोषण, पृष्ठपोषणमा केही पनि नलेख्नु, यो अन्तिम चरण हो भने लेखिदिनु होला। ल पृष्ठपोषण भनेको अब के भयो कसो भयो भनेर भन्ने काम हो। ल यो अन्तिम चरण हो। ल बजेट साइकलको अन्तिम चरण हो पृष्ठपोषण। यी सातवटा बुँदालाई जस्ताको त्यस्तै जुन तरिकाले मैले सम्झाएको छु यो तरिकाले लेख्नुभयो भने, यस्ता धारा उपधाराहरू हाल्नुभयो भने 3.5 मार्क्स दिन्छ। That means full out of full, 70% भनेको फुल हो लोकसेवामा। यसरी लेख्नु होला। ल ल यसरी लेख्नु होला। ल ल ठिकै छ, मैले बुझेँ तपाईँहरूको भनेको पारदर्शिता हुँदैन, पारदर्शिता हुँदैन। ल यो पाँचवटा पोइन्टमा लक्ष्मीजी पारदर्शिता हुँदैन है। यो पाँचवटा पोइन्टमा महालेखा परीक्षक गर्दै गर्दाखेरि पारदर्शिता हुँदैन। 5 मार्क्समा कति? अति धेरैमा अति धेरै धेरै हुँदैन। तिन तिनवटा पोइन्ट लेख्नु होला, सबैको लेख्नु परिहाल्यो। दुई दुईवटा पोइन्ट लेख्नु होला। ल एउटै पोइन्ट लेख्नु होला, मिठो पोइन्ट लेख्नु होला, लेख्नु त होला एटलिस्ट मार्क्स ल्याउनु छ भने। ल जे भए पनि यही ढाँचामा लेख्नु होला। अगाडि जाउँ, मेटाइदिएँ मैले कि अगाडि जाउँ, म यस्तो गरिदिन्छु। ल मेटाउँदिनँ, म माथि गरिदिन्छु। ल ल।
ल, खाताका सिद्धान्तहरू। आज न्यू च्याप्टर 1 कति 1.14 हो, कति हो यो? खाताका प्रकारहरू, प्रकारहरू कतै कतै खाताका सिद्धान्तहरू पनि भनिन्छ, खाताका सिद्धान्तहरू पनि भनिन्छ, सिद्धान्तहरू। Okay, types of accounts, types of accounts, accounts or okay, principle of accounts, principle of accounts. ल, this is your topic, खाताका प्रकारहरू, न्यू टपिक। ल, खाताका प्रकारहरू, खाताका प्रकारहरू। ल ल, यसको क्वेसन यस्तो आउँछ। ल लेख, क्वेसन नम्बर 1 मा लेख। ल, दोहोरो लेखाको अवधारणा, को अवधारणा उल्लेख गर्दै खाताका प्रकारहरू उल्लेख गर्नुहोस्, प्रकारहरू माथि प्रकाश पार्नुहोस्, प्रकाश पार्नुहोस्। ल, दोहोरो लेखाको अवधारणा उल्लेख गर्दै खाताका प्रकारमाथि प्रकाश पार्नुहोस्। ल, this is your question 2 + 3। Okay, 2 + 3। Types of accounts पनि पढिरहेछौँ, कोही प्रिन्सिपल अफ अकाउन्ट पनि भन्छ यसलाई। ओके, टाइप्स अफ अकाउन्टलाई प्रिन्सिपल अफ अकाउन्ट पनि भन्छ। लेखा प्रणाली त्यो छ, त्यो पोइन्ट। ओके, त्यो छ भने त्यो भोलि पढाउँला। ल, त्यो त पढाएको भन्ने हल्ला पनि थियो। ल ठिकै छ। 7 को लेख्नु पर्दैन, पृष्ठ पोषण के यो अन्तिम चरण हो यहाँ होइन, तपाईँको प्रतिक्रिया दिइन्छ लेख्नु होला नि। पृष्ठ पोषणमा के लेख्नु हुने हो? यो बजेट चक्रको अन्तिम चरण हो, यसमा होइन बजेटको ओभरअल प्रतिवेदनको मूल्याङ्कनको बारेमा प्रतिक्रिया दिइन्छ भइगयो, त्योमा के लेख्नु हुने हो? ओके, यो सन्देश यो लेखा छ, त्यो भएको भए त्यही पढाउँथेँ। ल ठिकै छ, यो एउटै क्वेसन हो, यो बनाएर त्योमा जान्छु। ल ल, line ministry budget information system, provincial line ministry budget information system, treasury single एकाउन्टका कुरा होला, ट्रेजरी सिङ्गल एकाउन्टका कुराहरू होलान्, कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टमका कुराहरू होलान्, रेभेन्यू इन्फर्मेसन सरी म्यानेजमेन्ट सिस्टमका कुराहरू होलान्, धेरै कुछ छ त्यो। त्यो छ भने पढौँला, don't worry about that. जे तपाईँको सिलेबस छ त्यो कम्प्लिट गरिन्छ। अहिले मलाई पढाउनु दिनुहोस्, मलाई थाहा थिएन, मलाई यो छ भने थाहा थियो, यो मैले पढाइदिएँ। पढाउने त हो नि एउटा टपिक। ल यो टपिक हाल्नुहोस्, धेरै कुरा छ, पढाउनु पर्यो भने त धेरै छ, इतिहास छ, सबै पढाइदिउँला। यता जाउँ, दोहोरो लेखाको अवधारणा उल्लेख गर्दै खाताका प्रकार माथि प्रकाश पार्नुहोस्। ल क्वेसनमा जाउँ। ल तपाईँलाई क्वेसन लेख्दै गर्दाखेरि मैले सिबिसी एप्रोच प्रयोग गर्नु होला भनेको थिएँ, कन्सेप्ट, बोडी र कन्क्लुजन। ल सोल्युसनमा जाउँ, फेरि आन्सरमा जानु। ल आन्सरमा जानु। ल आन्सरमा ल दोहोरो लेखा प्रणाली लेखौँ त। ल दोहोरो लेखा लेखौँ त, दोहोरो लेखा, दोहोरो लेखा को अवधारणा भन्ने हेडिङ हालौँ। ल दोहोरो लेखाको अवधारणा, ल यो हेडिङ हालौँ त। ल दोहोरो लेखाको अवधारणा हेडिङ हालौँ। ल दोहोरो लेखा भनेको के हो? त्यस्तो लेखा जसलाई दुईपट्टि लेखिन्छ, त्यस्तो लेखा जसले दुई पक्षमा बराबर प्रभाव पार्छ, त्यस्तो लेखा जसले डेबिट र क्रेडिट नियमको पालना गर्छ, त्यस्तो लेखा जसले विपरीत प्रभाव पार्छ, त्यस्तो लेखा जो वैज्ञानिक प्रणालीमा आधारित छ, त्यस्तो लेखा जो व्यापक छ, त्यस्तो लेखा जो परिवर्तनशील छ, त्यस्तो लेखा जो अग्रसरता र वैधानिकतामा आधारित छ, त्यस्तो लेखालाई भनिन्छ दोहोरो लेखा प्रणाली भनिन्छ। गट it? बुझियो? त्यही लेखौँ। ल दोहोरो लेखा भन्नाले लेखाको द्विपक्षीय प्रभाव पार्ने लेखा हो, प्रभाव पार्ने लेखालाई बुझिन्छ, लेखालाई बुझिन्छ। दोहोरो लेखा भन्नाले लेखाको द्विपक्षीय प्रभाव पार्ने लेखालाई बुझिन्छ, लेखालाई भनिन्छ, मानिन्छ, उल्लेख गरिन्छ, जनाइन्छ, जे मन छ त्यो लेख। ल, दोहोरो लेखा भन्नाले लेखाको द्विपक्षीय प्रभावलाई उल्लेख गर्ने लेखालाई बुझिन्छ। ल, यो लेख्नुहोस्, दोहोरो लेखाको सुरुवात, दोहोरो लेखाको सुरुवात, लेखाको सुरुवात सन् 1494मा। दोहोरो लेखाको सुरुवात सन् 1494मा इटालीबाट भएको। कहाँबाट भएको? इटालीबाट भएको, इटालीबाट भएको। दोहोरो लेखाको सुरुवात सन् 1494मा इटालीबाट भएको। इटालीका लेखाविद, इटालीका लेखाविद, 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 लेखाविद लुक्का पेसियोली, लुक्का पेसियोली, पेसियोली, केपी ओली नबुझ्ने, पेसियोली, केपी ओली नबुझ्नु होला। ल, पेसियोलीद्वारा प्रस्तुत गरेको अवधारणा हो, प्रस्तुत गरेको अवधारणा हो, अवधारणा हो। ल, इटालीका लेखाविद लुक्का पेसियोलीद्वारा प्रस्तुत गरेको अवधारणा हो। सन् 1494मा प्रस्तुत गरेको थियो। दोहोरो प्रभावको बारेमा अध्ययन गर्छ, विपरीत प्रभावको बारेमा अध्ययन गर्छ, बराबर प्रभावको बारेमा अध्ययन गर्छ। वैज्ञानिक प्रणाली हो, आधुनिकतामा आधारित छ। यसको परिवर्तनशील डायना एकदमै यो गतिशील प्रणाली हो, व्यापक कार्यक्षेत्र छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त छ यो दोहोरो लेखा प्रणाली। ल, अगाडि जाउँ, यति लेख्दा पुगिन्छ। अब नेपालमा दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नेपालमा दोहोरो लेखा प्रणाली विक्रम सम्वत 2018 साल चैत्र 2 गतेबाट, 2 गतेबाट लागू गरिएको छ, लागू गरिएको छ, गरिएको हो, गरिएको हो। ल, 2018 साल चैत्र 2 गतेबाट लागू गरिएको हो। यो नयाँ श्रेष्ठता प्रणालीमा आधारित छ। यो नयाँ श्रेष्ठता प्रणालीमा आधारित छ, आधारित छ। यो नयाँ श्रेष्ठता प्रणालीमा आधारित छ। ल, यसरी लेख्नु होला।
सर अलिक बिचमा लेखिदिनु न सर।
यी कुराहरू लेखेर देखाउनुहोस् न। तपाईँ पास नभएर को पास हुन्छ त? लेख्नै हुन्न तपाईँहरू, मिहिनेत नै गर्नुहुन्न, पढाइलाई फोकस गर्नुहोस् न। दिनमा 16 देखि 18 घन्टा पढेर देखाउनुहोस् न, कसरी पास हुनुहुन्न तपाईँहरू? ल, यो अवधारणा भयो। अब लेखाका प्रकारहरू।
Hello sir.
ल जाउँ, लेखाका
हेलो
प्रकारहरू।
सर।
लेखाका प्रकारहरू।
सर सुन्नुहुन्न, खै के हो को आफै।
एक नम्बर परम्परागत रूपमा, परम्परागत रूपमा एक नम्बरमा परम्परागत रूपमा तीनवटा खाता छन्। कतिवटा खाता छन्? तीनवटा। व्यक्तिगत इन्डिभिजुअल, INDIVIDUL, individual account, व्यक्तिगत खाता, व्यक्तिगत खाता, यसलाई भन्छ व्यक्तिगत, व्यक्तिगत खाता, व्यक्तिगत खाता। दुई नम्बरमा रियल अकाउन्ट, यसलाई भन्छ वास्तविक खाता, वास्तविक खाता। दुईमा रियल एकाउन्ट, तिनमा नोमिनल एकाउन्ट, नोमिनल अकाउन्ट।
यसलाई भन्छ नाम मात्रको खाता, नाम मात्रको खाता। ल, परम्परागत रूपमा तीन प्रकारका खाता, individual account, real account, nominal account. Individual भनेको व्यक्तिगत खाता, वास्तविक खाता र नाम मात्रको खाता। ल, इन्डिभिजुअल अकाउन्टमा सुरु गरेँ मैले। व्यक्तिगत खाता, व्यक्तिगत खाता, व्यक्तिगत खाता भनेको के हो सर? खाताको प्रकार होइन। अस्ति एकजनाले खाताको प्रकार भन्ने बित्तिकै के लेखेको थाहा छ? चालु खाता अनि saving, current account, saving account, fix account लेखेको थियो। पहिले आफ्नो सिलेबस याद गर्नुहोस्, फेरि मात्रै लेख्नुहोस्। सिलेबसमा के छ त? खाताको कि लेखा, लेखालाई अङ्ग्रेजीमा के हुन्छ? अकाउन्ट। खातालाई पनि अकाउन्ट नै भनिन्छ नि। ओके, यो खातालाई पनि अकाउन्ट नै भनिन्छ, लेखालाई पनि अकाउन्ट नै भनिन्छ नि। बुझ्नु भएन? इङ्ग्लिसमा के भन्छ? खाता भनेको नि लेखा भनेको नि एउटै होइन र? ल, अब म के गरौँ त? पढाइ भइसकेको छ, तपाईँले पढ्नु भएको छ भने नपढ्नुहोस् न। ल हेर्नुहोस्, व्यक्तिगत खाता, वास्तविक खाता र नाम मात्रको खाता। ल हेर्नुहोस्, व्यक्तिगत खाता, ल लेख्नु व्यक्तिगत खातामा त्यस्तो खाता, त्यस्तो खाता, त्यस्तो खाता जुन कुनै व्यक्ति संस्थासँग सम्बन्धित छ, संस्थासँग सम्बन्धित छ, त्यस्तो खाता जुन कुनै व्यक्ति संस्थासँग सम्बन्धित छ। ल, त्यस्तो खाता जुन कुनै व्यक्ति संस्थासँग सम्बन्धित छ। प्राय यस्तो खातामा, यस्तो खातामा प्राय यस्तो खातामा निम्न बमोजिमको नियम, निम्न बमोजिमको लेखाको नियम, लेखाको नियम लागू हुन्छ, नियम लागू हुन्छ। ल, यस्तो खातामा निम्न बमोजिमको लेखाको नियम लागू हुन्छ। ल, के नियम लागू हुन्छ? व्यक्तिगत खातामा के नियम लागू हुन्छ? ल लेख, all RECEIV receiver debit, all giver credit, यो नियम लागू हुन्छ। ल हेर्नुहोस्, फ्युचरको अफ, फ्युचर अफ के लेख्छ, के के लेख्छ? ल लेख्नुहोस्, व्यक्तिगत खाता भनेको त्यस्तो खाता जुन कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित हुन्छ, त्यस्तो खाता जुन कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित छ, सम्बन्धित हुन्छ, त्यस्तो खाता जुन कुनै व्यक्ति वा संस्थासँग सम्बन्धित हुन्छ। प्राय यस्तो खातामा निम्न बमोजिमको लेखाको नियम लागू हुन्छ। के नियम लागू हुन्छ? प्राप्त गर्ने डेबिट, दिने क्रेडिट नियम लागू हुन्छ। ल, all receiver debit, all giver credit, all receiver debit, all giver credit. ल, all receiver debit, all giver credit. For example, wages paid to the Ram भन्यो भने रिसिभ कसले गर्यो? रामले। Ram account debit to wages account हुन्छ। Ram account debit to wages account. अर्को शब्द भन्यो भने Ram account debit to company account. जुन कम्पनीले त्यो रामलाई वेजेस दिएको छ त्यो कम्पनी। न त त्यसको जरुरत पर्दैन, यति लेख्नुहोस् पुगिहाल्यो तपाईँलाई। ल 2 नम्बरमा जाऊँ है, 2 नम्बर खातामा जाऊँ। ल ल हेरौँ, यस खातामा नियम के हो? All receiver debit, all giver credit, यो नियम लागू हुन्छ। अर्को खातामा जाउँ, रियल एकाउन्ट, वास्तविक खाता, वास्तविक खाता अथवा वास्तविक लेखा तपाईँहरूको भाषामा रियल अकाउन्ट, वास्तविक लेखा, वास्तविक लेखा। ल वास्तविक लेखा भनेको यस्तो लेखामा यस्तो लेखामा संस्थाले गरेको, सरी, संस्थाले खरिद बिक्री गरेको, संस्थाले फिक्स एसेट्सको स्थिर सम्पत्तिको, संस्थाले स्थिर सम्पत्तिको खरिद बिक्री गरेको, खरिद बिक्री गरेको लेखा राखिन्छ, गरेको लेखा राखिन्छ। ल, यस्तो लेखामा संस्थाले स्थिर सम्पत्तिको खरिद बिक्री गरेको लेखा राख्दछ अथवा राखिन्छ रियल एकाउन्टमा। 2 नम्बरमा यसमा निम्न बमोजिमको नियम, निम्न बमोजिमको लेखाको नियम प्रयोग हुन्छ, बमोजिमको लेखाको नियम प्रयोग हुन्छ, नियम प्रयोग हुन्छ, प्रयोग हुन्छ। के नियम प्रयोग हुन्छ? What comes in debit, what comes in debit, what goes out, out credit. ल, यो नियम लागू हुन्छ वास्तविक खातामा। What comes in, यस्तो खातामा debit credit, debit equal to credit नै हुन्छ हजुर, यो लेख्नुहोस्। त्यही भएर डेबिट क्रेडिटको नियम बनाएको। यस्तो खातामा के नियम लागू हुन्छ? What comes in debit, what goes out credit नियम लागू हुन्छ। जे भित्र आयो त्यो डेबिट, जे बाहिर गयो त्यो credit. Suppose furniture purchase for rupees 10,000, furniture 10,000 को किनियो त अब what comes in debit भनेको छ, किनेपछि के आउँछ? फर्निचर आउँछ। Furniture account debit to cash account, किनकि नगद रुपियाँ बाहिर गयो, त्यस्तो लागू हुन्छ। त्यो जरुरत छैन तपाईँहरूलाई, यति लेख्नुहोस् ल, यति लेख्नुहोस् ल। ल अब कुरा सुन्नु होला है, संस्थाको स्थिर सम्पत्तिको है, स्थिर सम्पत्ति भनेको के? स्थिर सम्पत्ति भनेको के? Land, building, furniture, equipment, investment, etcetera etcetera. Okay, got it, बुझियो? फिक्स एकाउन्ट भनेको ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट, प्रेमिसेसका कुराहरू भए, अनि तपाईँहरूको आउने अनि ठुला ठुला के हुन्छ यो प्लान्टहरूका कुराहरू भए, मेसिनरिजहरूका कुराहरू भए, यिनीहरूका कुरा, यो सबै हाम्रो लागि फिक्स एसेट्स हो, जो इमुभेबल एसेट्सहरू जसलाई उठाउनु हल्लाउनु सकिँदैन, जस्तै यो बिल्डिङलाई हल्लाउनु सकिँदैन, त्यस्ता सामग्रीहरू। टाइम सकियो, मलाई पनि थाहा छ टाइम सकियो भनेर। ल अगाडि जाउँ, ल गाइज अगाडि जाउँ है। रियल एकाउन्ट 3मा जाउँ, real account, sorry nominal account है, नोमिनल एकाउन्ट, नोमिनल नाम मात्रको लेखा अथवा खाता, जे लेख्दा पनि हुन्छ, नाम मात्रको खाता। यस्तो खातामा ल लेख, यस्तो खातामा नाफा नोक्सान हेरिन्छ, नाफा नोक्सान को बारेमा लेखा राखिन्छ, लेखा राखिन्छ। यस्तो खातामा नाफा नोक्सानको बारेमा लेखा राखिन्छ। के को बारेमा? नाफा नोक्सानको बारेमा, नाफा नोक्सानको नाम मात्रकोमा। यसमा देहायको लेखाको नियम लागू हुन्छ, लेखाको नियम लागू हुन्छ, लागू हुन्छ। यसमा देहायको लेखाको नियम लागू हुन्छ। के नियम लागू हुन्छ? All losses, all LOSSES, losses debit, all gains credit, all profit अथवा गेन्स क्रेडिट। ल क्रेडिट, जति पनि घाटा हुन्छ त्यो डेबिटमा जान्छ, जति नाफा हुन्छ त्यो क्रेडिटमा जान्छ। यस्तो खातामा जति नाफा हुन्छ त्यो क्रेडिटमा जान्छ, जति घाटा हुन्छ त्यो डेबिटमा जान्छ। जम्मै घाटाहरू डेबिट हुन्छन् यस्तोमा, जम्मै घाटाहरू डेबिट हुन्छन् भने जम्मै नाफाहरू क्रेडिट हुन्छन् यस्तो एकाउन्टमा। ल जम्मै घाटाहरू के हुन्छन्? जम्मै घाटाहरू डेबिट हुन्छन् भने जम्मै नाफाहरू क्रेडिट हुन्छन्। ल यो भयो तपाईँको टाइप्स अफ अकाउन्ट्सहरू। Discount given and received, okay good, Good good good. यस्तो कमेन्ट गर्नुहोस् न, खुसी लाग्छ। डिस्काउन्ट गिभन रिसिभका कुराहरूमा यस्तो एकाउन्ट प्रयोगमा आउँछ है, यस्तो एकाउन्ट प्रयोगमा आउँछ। But you don't need to mention that discount and receive in your question answer. Okay, त्यहाँ लेख्नु पर्दैन, यति बुझिराख्नुहोस्। ओके, त्यति एकदम डिपली आउँदैन। ल, डिस्काउन्ट यो कन्सेप्ट बुझ्नु राम्रो कुरा हो। ल, यति भयो। All losses and expenses debit, gains and profit are credit. Good boy, ल गुड बोय। ल, salary wages, salary wages, okay, salary wages लेखिदिनु। Okay, salary वेजेसका कुराहरू यता आउँदैनन् साथीहरू। स्यालेरी वेजेस पर्सनल एकाउन्टमा जान्छन्, पर्सनल एकाउन्टमा स्यालेरी वेजेसका कुराहरू। यहाँ त discount and discount receipt र डिस्काउन्ट अलाउका कुराहरू आउँछन् यहाँ। ल, नाफा नोक्सानका कुराहरू। ल लेखौँ कन्क्लुजनमा, अन्त्यमा यसरी भन्ने हेडिङ हाल्नुहोस्। ल, यसरी खाताका प्रकारहरू दोहोरो लेखाको आधारमा तयार पारिएकाले कुनै पनि संस्थाको वित्तीय अवस्था को बारेमा जानकारी प्राप्त गर्न यी खाताहरू के छन्? अनिवार्य हुन्छन्। के हुन्छन्? अनिवार्य हुन्छन्, अनिवार्य हुन्छन्। ल, जरुरी हुन्छन्। यिनको भूमिका एकदमै छ, अनि यिनको भूमिका एकदमै के भन्छ, खाइलाग्दो भूमिका छ, जरुरी भूमिका छ, नभई नहुने भूमिका छ। यी बिना खाताहरूको अभाव हुन्छ, यी बिना खाताहरूको बारेमा बुझ्न सकिँदैन, यी बिना प्रोफिट लस अनि इन्कम एक्सपेन्डिचरको बारेमा बुझ्न सकिँदैन, यी बिना ओभरअल संस्थाको लेखा नै बनाउन सकिँदैन। यदि संस्थाको लेखा नै हुँदैन भने संस्थामा अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ, संस्थामा होइन अराजकता फैलिन्छ, संस्थाको होइन करप्टेड हुन्छ, संस्था होइन ओभरअल डुब्ने सम्भावना हुन्छ र संस्थाको कुनै औचित्य रहँदैन। त्यसैले यी खाताहरू कुनै पनि संस्थाको वित्तीय विवरण तयार पार्नुको लागि नभई नहुने इलिमेन्ट्सको रूपमा रहेका हुन्छन् भनेर लेखिदिनु होला। ओके, ल टाइम सकियो भन्दै हुनुहुन्छ। मोडर्न एप्रोच लेख्ने, मोडर्न एप्रोच लेख्ने, मोडर्न एप्रोच लेख्ने है साथीहरू। मोडर्न एप्रोच म लेखाउँला भनेर सोचेको थिएँ, टाइम सकियो। ल हुन्छ हजुर, म त सबै पढाउँछु है। मैले के गर्नुपर्छ मलाई राम्ररी थाहा छ, तपाईँहरूले पढ्ने काम गर्नु होला। ल होइन, यो 5 मार्क्सकै आउँछ, 10 मार्क्सको होइन। ल ल गाइज, यति नै पढ्नु होला है। अहिलेको लागि म modern approach of accounting system भोलि पढाउँछु, जोमा हामीहरू assets is equal to liabilities plus क्यापिटलको concept छ। Okay boys, sorry boys and girls, भोलि हामी assets is equal to liabilities plus क्यापिटलका कुराहरू पढ्नेछौँ। ओके, ल मैले छेकिनँ। ल ओके, अल अफ you. कसरी एकाउन्टिङ इक्वेसनको कुरा। Okay, thank you sir. Okay, accounting इक्वेसनको कुराहरू भोलि लेखौँला, म लेखाउँछु नि, म सधैँ छु नि। Don't worry about that, I will be there for you man, don't worry. Okay, okay guys, thank you for today, we will meet tomorrow. Okay, thank you for today, good night everyone, thank you. Okay, see you tomorrow.